राधे राधे। सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2083 साल साउन महिनाको 20 गते बुधबारको दैनिक राशिफल। मेष राशि, आजको दिन नयाँ उत्साह र आत्मबलका साथ सुरु हुनेछ। लामो समयदेखि मनमा राखेका योजना सुरु गर्ने अवसर प्राप्त हुनेछ। कार्यक्षेत्रमा तपाईको मेहनतको कदर हुनेछ र वरिष्ठ व्यक्तिहरूको विश्वास जित्न सक्नुहुनेछ। परिवारसँगको सम्बन्ध अझ आत्मीय बन्नेछ। आर्थिक अवस्थामा क्रमिक सुधार आउने संकेत छ। सन्तुलित व्यवहार र धैर्यले दिनलाई अझ सफल बनाउनेछ। आजको लागि शुभ अङ्क 6, राशि स्वामी मङ्गल, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृष राशि, आज शुभ समाचारले मन प्रसन्न रहनेछ। व्यापार वा जागिरमा देखिएको अन्यल हट्दै प्रगतिको बाटो खुल्नेछ। नयाँ जिम्मेवारीले तपाईको क्षमता प्रमाणित गर्ने अवसर दिनेछ। परिवारमा खुसीको वातावरण रहनेछ। खर्च बढ्न सक्ने भएकाले आर्थिक योजना बनाएर अघि बढ्नु उपयुक्त हुनेछ। स्वास्थ्यमा सामान्य सावधानी अपनाउनुहोला। आजको लागि शुभ अङ्क 1, राशि स्वामी शुक्र, शुभ रङ निलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, आज सृजनात्मक सोचले नयाँ सफलता दिलाउन सक्छ। अध्ययन, लेखन वा बौद्धिक कार्यमा राम्रो उपलब्धि प्राप्त हुनेछ। साथीभाइसँगको सहकार्य फलदायी बन्नेछ। यात्राको सम्भावना देखिन्छ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। मनमा उमङ्ग र आत्मविश्वास कायम रहने दिन छ। आजको लागि शुभ अङ्क 4, राशि स्वामी बुध, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् माता दुर्गा। ओम दुम दुर्गायै नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, आज धैर्य र विवेकले कठिन परिस्थितिलाई पनि सहज बनाउन मद्दत गर्नेछ। पारिवारिक सहयोगले मनमा शान्ति मिल्नेछ। रोकिएका आर्थिक काम अघि बढ्नेछन्। पुराना अनुभवले नयाँ निर्णय लिन सहज बनाउनेछ। स्वास्थ्यमा आराम र नियमित खानपानमा ध्यान दिनु राम्रो हुनेछ। आजको लागि शुभ अङ्क 3, राशि स्वामी चन्द्रमा, शुभ रङ निलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् भगवान गणेश। ओम गणेशाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, आज आफ्नो प्रतिभा प्रस्तुत गर्ने अवसर प्राप्त हुनेछ। सामाजिक तथा व्यावसायिक क्षेत्रमा सम्मान बढ्नेछ। नयाँ सम्पर्कले भविष्यमा लाभ दिलाउन सक्छ। आर्थिक पक्ष सुदृढ हुँदै जाने संकेत छ। परिवारका सदस्यहरूसँग खुसीका क्षण बित्नेछन्। आत्मविश्वासले सबै काम सहज रूपमा सम्पन्न हुनेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी सूर्य, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् माता लक्ष्मी। ओम महालक्ष्मी नमः यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, आज अनुशासन र लगनशीलताले उल्लेखनीय उपलब्धि दिलाउन सक्छ। नयाँ योजना सफल हुने सम्भावना बलियो छ। कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुनेछ। परिवारबाट प्रेरणा र साथ मिल्नेछ। अनावश्यक विवादबाट टाढा रहँदा मानसिक शान्ति कायम रहनेछ। स्वास्थ्य सामान्य रहनेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी बुध, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् हनुमान।
ओम हम हनुमते नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। तुला राशि, आज भाग्यले धेरै क्षेत्रमा साथ दिनेछ। रोकेका कार्यहरू पुरा हुने सम्भावना छ। व्यापारमा राम्रो अवसर प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा मिठास बढ्नेछ। आर्थिक लाभले मन उत्साहित बनाउनेछ। सकारात्मक सोचले दिनभर ऊर्जा प्रदान गर्नेछ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी शुक्र, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् धर्मराज। ओम धर्मराजाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, आज आत्मविश्वास र साहसले तपाईलाई नयाँ उचाइतर्फ अघि बढाउनेछ। मेहनतको उचित मूल्य प्राप्त हुनेछ। कार्यक्षेत्रमा प्रभाव बढ्नेछ र नयाँ अवसर प्राप्त हुन सक्छ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। स्वास्थ्यमा सामान्य सावधानी अपनाए दिन सुखद रहनेछ। भविष्यका लागि महत्त्वपूर्ण निर्णय लिन सकिने समय छ। आजको लागि शुभ अङ्क 2, राशि स्वामी मङ्गल, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, इष्टदेव रहेका छन् माता सरस्वती। ओम सरस्वत्यै नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। धनु राशि, आज ज्ञान, अनुभव र विवेकको सही प्रयोग गर्न सक्नुहुनेछ। धार्मिक वा सामाजिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। आर्थिक पक्षमा सुधार आउने सङ्केत छ। विद्यार्थीका लागि दिन उपलब्धिमूलक रहनेछ। साथीभाइसँगको सम्बन्ध अझ बलियो बन्नेछ। यात्राबाट लाभ मिल्न सक्छ। आजका लागि शुभ अङ्क 1, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, इष्टदेव रहेका छन् भगवान शिव। ओम नमः शिवाय यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मकर राशि, आज निरन्तर प्रयासले उल्लेखनीय सफलता दिलाउन सक्छ। जागिर वा व्यवसायमा प्रगतिको सङ्केत छ। आर्थिक अवस्था बलियो बन्दै जानेछ। परिवारमा खुसी र मेलमिलापको वातावरण रहनेछ। पुरानो समस्या समाधानतर्फ उन्मुख हुनेछ। संयमित व्यवहारले सबैको मन जित्नुहुनेछ। आजको लागि शुभ अङ्क 9, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव रहेका छन् भगवान शिव। ओम साम सदा शिवाय नमः यस मन्त्रलाई मात्र 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कुम्भ राशि, आज नयाँ सोच र सृजनशीलताले तपाईलाई फरक पहिचान दिलाउन सक्छ। कार्यक्षेत्रमा प्रशंसा प्राप्त हुनेछ। नयाँ व्यक्तिसँगको भेट भविष्यका लागि उपयोगी बन्नेछ। आर्थिक लाभका अवसर देखिनेछन्। प्रेम र दाम्पत्य जीवनमा खुसी बढ्नेछ। आत्मविश्वासले सफलता नजिक ल्याउनेछ। आजको लागि शुभ अङ्क 8, राशि स्वामी शनि, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव रहेका छन् भैरव। ओम भैरवाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, आज तपाईको धैर्य, नम्रता र दूरदर्शिताले विशेष उपलब्धि दिलाउन सक्छ। लामो समयदेखि रोकेका कार्यहरू सकारात्मक प्रगति हुनेछ। परिवारका सदस्यहरूसँग आत्मीय सम्बन्ध अझ बलियो बन्नेछ। आर्थिक पक्ष सन्तुलित रहनेछ। बचततर्फ पनि ध्यान जानेछ। स्वास्थ्यमा ताजगी महसुस हुनेछ। आजको लागि शुभ अङ्क 8, शुभ रङ रातो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम पशुपतये नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज बुधबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले निकै फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एकपटक विज्ञ गुरुलाई आफ्नो चिना, परिवारको चिना राम्रोसँग हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता तपाईँलाई अवश्य पनि मिल्नेछ। हामीसँगै आफ्नो चिना देखाउने तपाईँको मनमा इच्छा भएको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईँलाई लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएका नम्बरमा सिधा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँ नेपालभित्र हुनुहुन्छ भने। तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाईँ आफ्नै घरमै बसी बसी आफ्नो चिना, परिवारको चिना हामीसँग देखाउन सक्नुहुनेछ। त्यसका लागि हामीले दिएका नम्बरमा फोन गरेर आफ्नो समय बुक गर्न भने नबिर्सिनुहोला। हस्त, राधे राधे, शुभ दिन।